एमाले, कांग्रेस, माओवादीलाई रवि लामिछानेको कडा चेतावनी। रवि लामिछाने भन्छन्, को को मिल्ने हो मिल, राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भिड्न तयार छ। रविले भने, दुई तिहाईको सरकारले के गरेको थियो जेन्जीले देखाइदिए, अब फेरि गठबन्धन गरे मतदाताले देखाइदिन्छन्। बालेन शाह र रवि लामिछानेको बदनाम गराउन खोज्ने एमाले कार्यकर्ता विवेक थपलिया र मदन पोखरेलको खुल्यो पोल। फ्याक्ट चेकको नाममा जनतामा भ्रम छर्दैछन् एमालेका असली कार्यकर्ता। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः लामो समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो मौनता तोड्दै एमाले, कांग्रेस र नेकपालाई कडा चेतावनी दिएका छन्। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकबाटै भए पनि एमाले, कांग्रेस र नेकपा गठबन्धन गरेर अगाडि बढे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही फरक नपर्ने चेतावनी दिएका छन्। तिमीहरूले गठबन्धन गर्ने हो कि के गर्ने हो गरिराख, तर संसद बिउताएर जेन्जीको रगतमाथि होली खेल्ने प्रयास नगर भन्दै रविले कडा चेतावनी दिएका हुन्।
प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तीनजना मात्रै हो अथवा के हो यो?
होइन, उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखाए होइन र, हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला। उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना।
खुट्टामा चोट लागेपछि लामो समयसम्म सार्वजनिक नभए तापनि रविले सामाजिक सञ्जाल मार्फत नै एमाले, कांग्रेस, नेकपा र जसपा नेपालबीच हुन गइरहेको गठबन्धनप्रति लक्षित गर्दै यस्तो चेतावनी दिएका हुन्।
बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
यसरी रवि लामिछानेले एमाले कांग्रेसलाई चेतावनी दिएका छन् भने उनले सामाजिक सञ्जाल मार्फत पनि यस विषयमा थप लेखेका छन्। आउनुहोस् अन्तिमसम्म हेरौँ रवि लामिछानेले के लेखेका छन्। उनले लेखेका छन्, आदरणीय आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, सामान्य ठानेको चोटको नसोचेको सङ्क्रमणका कारण जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आजबाट म सार्वजनिक जीवनमा फर्कँदैछु र यो ऐलान सङ्कल्प र प्रतिबद्धताका साथ फर्किँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुनेछैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवको रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशभरिका अदालतहरू धाउँदा धाउँदा थाहा छैन म देशका कति ठाउँमा पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु। घन्टीमा भोट। दलहरूका मसियाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्नेछु तपाईँको भोट। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो कुनै रुचि छैन। कुशासनको मुख्यालयमा भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रश्न म्यान्डेट बिना हामी हार्न र जित्नुको कुनै महत्त्व हुने छैन। वर्षौँ अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठूलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको वेग रोक्न हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ, त्यो पर्दा हामी मिलेर उठाउनेछौँ। भ्रष्टतन्त्रको ठेकदार बनेर हामीलाई लोकप्रियतावादी, भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोइकराई गर्नु पर्दैन। सबैभन्दा स्पष्टसँग लेखिएका रासोपा दस्तावेज पढ्ने जाँगर विश्लेषकजीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने?
विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईहरूको नियत, कार्यक्षमता सब देखियो। भो अब थप नदेखाउनुस्, नपढाउनुस्। देश रसातलमा पुग्दा पनि भट्ट्याएर नसकिएका तपाईँका विचारहरू तपाईँलाई नै मुबारक। भारी भरकमका शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनु पर्दैन। पर्याप्त उपलब्धिसहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन्। आआफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनै जनताको तागतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युग आरम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर। अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार गर्छौँ, तर जनविद्रोहले उखालेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा, तपाईँको रवि लामिछाने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले, कांग्रेस लगायतका दललाई चेतावनी दिँदै सामाजिक सञ्जालबाटै यस्तो विज्ञप्ति सार्वजनिक गरेका थिए, जुन लेखको पछिल्लो समय सर्वाधिक चर्चा समेत भएको छ। यता चुनाव हार्ने डरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कहिले प्रचण्ड, कहिले गगन थापा त कहिले शेरबहादुर देउवाको दैलो ढकढकाइरहेका छन्। विशेष गरी कार्यकर्ता पङ्क्तिलाई फोन गरेरै कमरेड हाम्रो माहौल कस्तो छ भनेर सोधपुछ समेत गरिरहेका छन्। यदि कार्यकर्ता पङ्क्तिबाट माहौल नराम्रो भएको सन्देश आएको खण्डमा अन्य पार्टीसँग गठबन्धन गर्ने एमाले रणनीति बनाएको छ।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
नेपाली कांग्रेसका नवनियुक्त सभापति गगन थापाले कुनै पनि हालतमा कुनै पनि दलसँग गठबन्धन नगर्ने स्पष्ट धारणा सार्वजनिक गरेपछि केही दिन अगाडि केपी शर्मा ओली देउवाको शरणमा समेत पुगेका थिए। विशेष गरी देउवा पक्षका कांग्रेसहरूले आफूलाई सघाओस् भन्ने ओलीको चाहना रहेको देउवा निकटले बताएका छन्। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि पटक पटक तालमेलको हात ओलीले अगाडि बढाएका थिए, तर प्रचण्डले पनि तत्कालका लागि एमालेसँग सहकार्य गर्न नसकिने बताएका छन्। जुन ढङ्गले जेनजी आन्दोलनलाई एमाले बदनाम गराउने प्रयास गरेको छ, सोही कारण पनि एमालेसँग मिल्न नसकिने नेकपा निकटले बताएको छ।